डाइरेक्ट यसरी है। वाउ हेर्नुहोस् है। र विशेष बस्तीमा हुनुपर्ने बस्तीमा काम है धेरै कुरामा यस्तै हुन्छ है। घाँस काट्नुपर्छ, कोही बेला के गर्नुपर्छ नि। यो हाम्रो गाईगोठ है। हामी धेरै कुराहरूमा हिँडाउँछौँ बस्तीको कामहरूमा, जो हाम्रो जीवन धान्नको लागि, हाम्रो जीवन चल्नको लागि एकदमै जरुरी हुन्छ। यो चाहिँ हाम्रो मल है। हामीले आफै उत्पादन गर्नुपर्छ, हामीले आफै हर सागसब्जीहरूलाई लाउनुपर्छ, जो हाम्रो जीवनको एकदमै जटिल कामहरू हो, जो हामीले यो कुराहरूलाई ध्यान दिँदैनौँ, यो कुराहरूलाई हामीले याद गर्दैनौँ। तर म के भन्छु भने अब दिनहरूमा, आउँदो दिनहरूमा यो गाई पालनहरूदेखि लिएर धेरै कुराहरू हामीदेखि विलुप्त हुँदै जाँदैछ अथवा हामी यो कुरालाई बिर्सिँदै जाँदैछौँ है। हामीले यो कुरालाई सञ्चय गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है। र यो हाम्रो बारीको देखाउन चाहन्छु है। तल आउनु न। यो साग, यो गाईको कारणले गर्दाखेरि यो के भन्छ यो सागपातहरूमा धेरै फाइदाजनकमूलक हुन्छ है। र म यो पनि देखाउन चाहन्छु, हामी आफैले रोप्यौँ भने हामी आफैले हर कुरा यो टिप्दिउँ है कम्ती। हामी हो बजारदेखि धेरै कुराहरू हामी किनेर खान्छौँ, धेरै कुराहरूलाई हामीले किन्छौँ है। तर हामी आफै सानोतिनो हाम्रो बारीहरू छ भने हामी आफैले त्यो कुरालाई उब्जनी गऱ्यौँ भने त्यो जमिन, मलाई चाहिँ के लाग्छ भने जमिन यति साह्रो शक्तिशाली कुरा हो, जसमा जुनै कुरा जमिनमा हामी रोप्छौँ भने त्यो हर कुराले नै हामीलाई उब्जनी दिने गर्दछ है। हामी आफैले उब्जायौँ भने धेरै कुराहरू हुँदछ। यो लसुनको पत्ता है, जो सब्जीमा लाएर खाने एकदम मिठो हुन्छ। यहाँ हामीले गाजर पनि रोपेको छौँ, हुन त यहाँ पनि छ गाजर, तर भर्खर यो गाजर चाहिँ आउँदैछ है। यो गाजरलाई हामीले त्यति बेसी महत्त्व दिँदैनौँ, तर यो गाजर शरीरको लागि है धेरै, हेर्नुहोस् यस्तो दामी फलेको छ। देखाउनुहोस् त यहाँ नजिक ल्याएर। ओ my God, wow! यो एउटा गाजर क्यारोट भन्छौँ जसलाई हामी है, यो शरीरको लागि एकदमै राम्रो हुन्छ। यसलाई काँचै खानु पनि एकदम फाइदाजनक हुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु है। मैले अघि बोलमा अघि नै पानी लिएर आएको थिएँ है, देख्नुहुँदैछ यहाँ। यसलाई यहाँ चट्टैसँगले यहाँ राखौँ है। यो शरीरको लागि यति साह्रो राम्रो हुन्छ है, जो हामीले यसलाई राम्रोसँगले आफ्नै बारीमा उब्जनी गरेर खायौँ भने, आफ्नै बारीमा उब्जनी गरेर राख्यौँ भने हेल्थको लागि हामी आफ्नो हेल्थको लागि धेरै डक्टरहरूमा जान्छौँ, धेरै खर्च गर्छौँ, धेरै आफ्नो शरीरको स्वास्थ्य बनाउनलाई धेरै कुराहरू गर्छौँ। तर जमिन यति साह्रो शक्तिशाली कुरा छ, जहाँ जे कुरा रोपे पनि त्यो हाम्रो लागि पर्याप्त जीवन धान्नको लागि दिन्छ है। तर हामी आज बिस्तारै बिस्तारै यो कुराहरूलाई बिर्सिँदैछौँ। तर म के भन्न चाहन्छु भने आफ्नो सानो पनि जमिन छ, जे ज पनि तपाईँले लाउनुहोस् यो चिजहरूलाई, यो फालफुललाई देख्नुहुँदैछ यति राम्रोसँगले आउँछ है। यो विशेष यो के कारणले हो भने गाईको मलको कारणले गर्दा। अनि तपाईँलाई मैले देखाएँ है, यो कुनै चिजमा सालाड जस्तो तपाईँले खान पनि सक्नुहुन्छ अनि डाइरेक्ट यसरी है। वाउ, जो हामी बस्तीमा रोपेर उम्जाउँछौँ नि त्यो चिजहरूको टेस्ट धेरै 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 बेग्लै हुन्छ। अनि हामीले यसरी खायौँ भने है स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ। अनि सालादको तौरमा पनि हामीले युज गर्न सक्छौँ है। अनि यो क्यारोटलाई धेरै तरिकाले हामी चलाउन सक्छौँ। हुन त यो धेरै फलफुलहरू छ जो हाम्रो बारीमा हामीले लगाइरहेको हुँदैन। साँच्चै नै मिठो रहेछ यो है। देखाउन चाहन्छु, यहाँ मुलाहरू देख्नुहुँदैछ है। अनि यो सब चिजहरू हामीले हाम्रो जमिनलाई खाली राखेनौँ भने, हाम्रो जमिनलाई धेरै मात्रामा हामीले ध्यान दियौँ भने यहाँ उब्जनी दिने शक्ति नै जमिनमा यति साह्रो हुन्छ कि सायद म त्यसको लागि एक्सप्लेन पनि गर्न सक्दिनँ। किनभने आज हर कसै जिन्दा छ अथवा हर कसै जिउँदो छौँ त जमिनको कारणले गर्दा हौँ। तर म के भन्छु भने हामीले जमिनलाई चाहिँ बिर्सनु हुँदैन, किनभने जमिन आफैमा शक्तिशाली कुरा छ। अनि पानीमा पनि आफैमा शक्तिशाली कुरा छ, जुन कुरालाई हामीले समयमा बुझेर समयमा यो कुरालाई हामीले नियन्त्रण गऱ्यौँ, समयमा हामीले यो कुरामा हामी जागरुक भयौँ भने सायद हामी भविष्यमा गएर कहिले पनि दुःख पाउन पर्दैन जस्तो लाग्छ है। देख्नु हुँदैछ यो है। अनि म अर्को पनि देखाउँछु तपाईँलाई, मसँग आउनु होला। मिठो रहेछ अझै चाहिन्छ। अहिले खाउँ यो साग, अहिले भर्खर टिपेको। अहिले देख्नु यो धनियाँ गाईको मलको कारणले गर्दा सायद जमिनमै त्यो शक्ति भएको कारणले गर्दा यति राम्रोसँगले उब्जनी आएको छ, जुन हाम्रो लागि जीवन चलाउन, जीवन धान्नको लागि पर्याप्त हो जस्तो लाग्छ है। यो देख्नु यो धनियाँ, यसलाई तपाईँले टिप्दाखेरि बोटहरू ग्याजाङ गुजुङ गरेर नटिप्नुहोस्, जो पनि ढलिरहेको छ पत्ता त्योलाई टिप्नुहोस्, किनभने यो यही भाँचिदिउँ, यो पलाउँछ है यो आमा चाहिँ नि, यसलाई भाँचिदिउँ, किनभने यो टुप्पो मैले किन भाँचेँ भनेर भन्नुहुन्छ भने यो जब हामी भाँच्छौँ नि यसले फेरि नयाँ यो हाँगाहरू देख्नुहुँदैछ, यो हाँगाहरूदेखि यसले फेरि नयाँ सृजन गर्छ। अनि यो हामीले अहिलेभन्दा करिब करिब निकै निकै महिना अगाडि लगाएको है, तर आज यो एकदमै खाना लायकको भएको छ है। अनि विशेष म यो पनि देखाउन चाहन्छु, यहाँ अघि यहाँ आमाले टिप्नु भएछ धनियाँ है, अनि साग पनि देख्नुभएछ साग यति छोडिदिउँ है। अनि देख्नुहुँदैछ, अनि बारी एकदमै उब्जनी दिने जमिनलाई कतै पनि हुनसक्छ भने खाली नराखौँ। हाम्रो मेहनत र हाम्रो कोसिसले हर कुरामा धेरैभन्दा धेरै फाइदा दिनेछ है। अनि विशेष यो पनि भन्न चाहन्छु, आजको दिनहरूमा धेरै जो हामी बजारमा पाउँदछौँ है, जो हुन त अब धेरै मिठो मिठो हुन्छ हामीलाई खानाको लागि है, तर विशेष म यो भन्न चाहन्छु, हामी आफैले रोपेर उब्जनी गरेर खाएको फलफुलहरूमा जतिको शक्ति सायदै अरू कुरा कुनै चिजमा मलाई चाहिँ हुँदैन जस्तो लाग्यो। यो भर्खरै हामी रोपिरहेको छौँ, यो पनि एक दुई दिनदेखि यो पनि त्यस्तै नै भएर जानेछ। अनि यता हामीले यो पनि रोपेको छौँ, यो पनि एक दुई दिनमा खानाको लागि पर्याप्त हुन्छ है। अनि त्यस कारणले गर्दा म के भन्न चाहन्छु, जमिन आफैमा शक्तिशाली छ, जो हामीले यसलाई रोप्यौँ, यसलाई लगायौँ भने साँच्ची नै धेरैभन्दा धेरै फाइदा दिन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि धेरै यस्तो कुराहरू रोपिरहेको छौँ जो आज हामीले रोप्छौँ भने भोलि हामीलाई फाइदा दिन्छ है। अनि विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि thank you पनि भन्न चाहन्छु। सानै जमिन, जे पनि जमिन छ, जस्तै जमिन छ भने जमिनको फाइदा तपाईँ जीवन रहुन्जेल नै उठाउनु होला। किनभने यो जमिन, म भने त अघि, यो जमिनमा नै यति साह्रो शक्ति छ जहाँ जे पनि रोप्नुहुन्छ तपाईँ त्यो सबै कुरा यो जमिनले कहिले पनि नाइ भन्दैन। मलाई के लाग्छ भने हाम्रो जीवन पनि सायद यस्तै हुनुपर्छ। हामी जे रोप्छौँ यो धरतीमा, जुनै चिजहरू पनि रोप्छौँ यो धरतीमा, यो धरतीले कहिले पनि नाइ भन्दैन है। अनि हामी पनि मान्छे पनि त्यस्तै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। अनि म भन्न चाहन्छु thank you र विशेष सबैलाई धन्यवाद जसले पनि यो सानो मिनी ब्लग्सलाई हेर्नु हुँदैछ है। हर कसैको पनि एउटा जीवनमा सबभन्दा ठुलो शक्ति भनेको आफू आफूले हेल्दी बस्नु। जो हामी हेल्दी तब मात्रै बस्न सक्छौँ जब हामीले हेल्दी फ्रुट्सलाई, हेल्दी खानालाई हामी लिन्छौँ है। जबसम्म हामी हेल्दी खाना लिन सक्दैनौँ, जबसम्म हेल्दी खानालाई हामी कन्ज्युम गर्दैनौँ, तबसम्म सायदै हाम्रो शरीर त्यति तन्दुरुस्त हुन्छ जस्तो लाग्दैन। अनि यो शरीर तन्दुरुस्त गराउनु लागि, हर कुरा गराउनु लागि आफैले पनि स्वयं जमिनसँग जोडेर मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ। Thank you.